अहिले पढाइ के छ, कहाँ पढ्ने, के गर्दै हुनुहुन्छ?
नेपाली।
तर बेसी गाह्रो लाग्छ। तपाईँलाई के बन्न मन छ जस्तो पढाइसकेर भोलिका दिन?
अब अहिले सोचेर हुँदैन, भोलि पर्सि थाहा हुन्छ नि। अहिलेदेखि यस्तो गर्छ भने त भोलि पर्सि हुँदैन नि त। त्यही भएर भोलि पर्सि गएर थाहा हुन्छ।
अहिले यहाँ दैनिकी कसरी बितिराखेको छ, के गर्नुहुन्छ दिनभरि
झ्याउ लाग्छ, मोबाइल हेरी बस्नु। बाहिरतिर हेऱ्यौँ भने सर्पहरू आउँछ नि त, हुँदैन, भित्रको भित्रै बस्ने, मोबाइल हेर्ने।
मोबाइल हेरेर दिन बित्छ। किताबहरू त तपाईँको साथमा केही छैन?
लुगाहरू त छैन। त्यतिखेर त्यही राति नै अब त्यस्तो खासै टाइम दिएन नि त, अनि एक दिनमा अनि कता हाल्यो कता थाहा छैन। हाम्रो सामानहरू त तिन चारवटा घरमा छ होइन, जेठीदिदीको घर, अब भाडाको घर, त्यस्तो सबै आफ्नो त घरमा रहेछ कि, त्यही भएर थाहा छैन कता के छ होइन, त्यही पनि थाहा छैन।
नेपाल रेड क्रस सोसाइटी यहाँ बनेपाले चाहिँ सुकुम्बासीहरूलाई चाहिँ बस्नका लागि व्यवस्था पनि गरेको छ। कति दिन भयो यहाँ आउनुभएको?
यहाँ चाहिँ गएको बिहिबार।
अनि कति बालबालिकाहरू हुनुहुन्छ स्कुल जानेहरू?
हामीले त्यो दिन डाटाहरू डिटेलिङ गर्दै जाँदाखेरि चाहिँ 18 वर्ष मुनिका बालबालिकाहरू चाहिँ बालिका 16 र बालक 10 गरेर चाहिँ 26 जना हुनुहुन्छ। जसमा स्कुल गोइङ चाहिँ एक दुईजना बाहेक सबै स्कुल गोइङ बच्चाहरू नै हो। अनि त्यसमा थप 20-22 वर्षका गरेर कलेज जाने बच्चाहरू पनि चार पाँचजना हुनुहुन्छ।
त्यस्तै अन्य कस्तो प्रकृतिका उमेर समूहका व्यक्तिहरू हुनुहुन्छ?
हाम्रोमा आउनु हुँदाखेरि एकदम गाह्रो छ, एकदम विविध उमेर समूहको र विविध आवश्यकता भएको व्यक्तिहरू हुनुहुन्छ। अनि दीर्घ रोगीहरू एकदमै हामीलाई चाहिँ गाह्रो के छ भने यो वयोवृद्धलाई मात्र होइन कि अडल्टहरूमा पनि एकदम ठुलो रोगहरू भएको, जस्तै हाइपरटेन्सनको, डायबिटिजको, इन्सुलिन नै लाउनु पर्ने, आस्थमाको, सिओपिडीको धेरै केसेसहरू पनि छ र उहाँहरू रेगुलर मेडिकेसन एकदमै आवश्यक पर्ने रेगुलर मेडिकेसन। अब कतिजनाको औषधि पुरियो भन्नुभएको छ, हस्पिटलको कागज पुरियो भन्नुभएको छ होइन। हुन त हामीले हेल्थ स्क्रिनिङ पनि राखेका थियौँ। यो हाम्रो सिडिओ साहबले समन्वय गर्नु भएर चाहिँ धुलिखेलको डिएचओबाट चाहिँ हेल्थ फेसिलिटीको टिमहरू नै आएर स्क्रिनिङ पनि गरेको। केही औषधिहरू चाहिँ अहिले थोरै दिनको लागि राहतको लागि चाहिँ सपोर्ट भएको छ, तर अझै अब कति समय जान्छ हामीलाई थाहा छैन। अब जस्तै इन्सुलिन, यो डायबेटिकको औषधि, हाइपरटेन्सनको औषधि भनेको त त्यो डोजै छुट्याउनु मिल्दैन नि त। सो उहाँहरूको चाहिँ एकदम ठुलो उहाँहरूलाई डर भनेको चाहिँ औषधिकै पनि एउटा ठुलो समस्या चाहिँ रहेको छ।
औषधिको सेवन गरिरहनुभएकाहरूलाई चाहिँ अलिक बढी समस्या छ?
एकदमै, एकदमै, एकदमै समस्या छ।
जो रोजगारी गुमाएका महिलाहरू, जसले केही न केही व्यवसायहरू गर्नुहुन्थ्यो सुकुम्बासी बस्तीका वरपर, उहाँहरू चाहिँ कस्तो तनावमा हुनुहुन्छ?
महिला मात्र होइन, पुरुषहरू पनि तनावमा हुनुहुन्छ। जस्तै उहाँहरू विविध ठाउँबाट ल्याइ बालाजुको होल्डिङ सेन्टरमा राख्नु भएको रहेछ, त्यसपछि यहाँ आउनुभयो होइन। अनि उहाँहरूको व्यवसाय या जागिर विभिन्न ठाउँमा, कसैको कोही सेक्युरिटी गार्डमा हुनुहुन्थ्यो होला, कोही कहाँ के काम, कोही ड्राइभिङ पेसामा हुनुहुन्थ्यो। पुरुषहरूको हकमा, महिलाको हकमा चाहिँ घर घरमा सरसफाइको काम गर्ने, दैनिक ज्याला मजदुरी गर्ने, सानो नाङ्लो पसल गर्ने। अनि अहिले के भयो भने त्यो सबै गुम्यो। अनि जसको रोजगारी छ उहाँलाई चाहिँ यहाँ बनेपादेखि चावाइलसम्म या वनस्थलीसम्म यस्तो टाढाको ठाउँमा आउन जान बाटो 2 घन्टा, अलिअलि यो हाइवे कन्स्ट्रक्सन भएर 2 घन्टा 3 घन्टा जाने, वान वे लाग्ने, गाडी भाडा महँगो। अनि त्यो एउटा समस्याले उहाँहरूले जागिर या काम कन्टिन्यू गर्न पाउनु भएको छैन। व्यवसायको त गुमि नै हाल्यो होइन। त्यसले ल्याएको समस्या के छ भने भएको अलिअलि खर्च पनि कट अफ भयो, रोजगारी पनि गुम्यो। फर इक्जाम्पल बच्चालाई डाइपर किन्नु पर्यो, औषधि किन्नु पर्यो भने यस्ता कुराहरूमा पनि अब उहाँहरूलाई च्यालेन्ज छ कि बच्चालाई छोडेर काममा जान पाउनु भएको छैन। त्यो रोजगारीको त एकदमै ठुलो इस्यु छ अहिले।
अनि जो स्कुल पढ्ने विद्यार्थीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ कस्तो छटपटी, उहाँहरू चाहिँ
20-22 जना एक कक्षादेखि 8 कक्षासम्म चाहिँ म अहिले तुरुन्त स्कुल जान चाहन्छु भनेर नाम टिपाउनु भएको लिस्ट चाहिँ हामीले पायौँ। त्यो लिस्ट चाहिँ यो हाम्रो डिएचओको म्यामसँग कोअर्डिनेसन गरेर यहाँ नजिकैको एउटा सरकारी विद्यालय दुप्चेश्वरमा चाहिँ केही समयको लागि एकोमोडेट गर्न सकिन्छ कि भनेर पहिलो चरणको एउटा कोअर्डिनेसन चाहिँ भएको छ। बच्चाहरू स्कुल जान नपाएर अब वैशाख महिना सकिन लाग्यो, भर्ना कहाँ गर्ने, पढाइ के हुन्छ भनेर चाहिँ उहाँहरू एकदम अन्यलमा, खाली समय कति मोबाइल हेर्नु होइन, त्यो पनि उहाँहरूको समस्या। अनि पढ्ने बानी छुट्यो। यहीँ पनि केही समय 1-2 घन्टा पढाउँदैमा त्यो नहुने रहेछ। फर्मल सेटिङमा पढेको बच्चाहरूलाई चाहिँ यो इन्फर्मल सेटिङमा पढाउन पनि अलिकति सबै उमेरसम्म पनि नमिलेको भएर एक कक्षादेखि 8 कक्षासम्मको इन्ट्रेस्टेड बच्चाहरूलाई एउटै ठाउँमा राख्न नै नमिलेको। त्यही भएर चाहिँ यो बच्चाहरू स्कुल जान नपाएर पनि उहाँहरूलाई चाहिँ मानसिक तनाव, स्ट्रेस, निन्द्रा नलाग्ने होइन, सुत्दाखेरि पनि झस्याङ्गो हुने, खान नरुच्ने, टोलाउने, यस्तो चाहिँ बच्चादेखि लिएर सबै उमेर समूहमा चाहिँ एउटा त्यो दिन नै सिडिओ साहबसँग कोअर्डिनेसन गरेको भएर चाहिँ यो डिएचओबाट हेल्थ स्क्रिनिङ आउनुभयो। उहाँले सिएस हो त्यसको बेबी चाहिँ घाउ देखाउनको लागि चाहिँ महिला स्वास्थ्य कर्मी नै आउनु भएको छ। हामीले हाम्रो तर्फबाट एउटा डिग्निटी किट, बच्चा र आमालाई आवश्यक पर्ने बेसिक सामानको एउटा झोला पनि दिन चाहिँ दिएका छौँ। औषधि नै उहाँलाई पुग्नेछ, तर उहाँले अब अरू केयर, पोषणयुक्त खाना, अब हामीले त अरूलाई जे खाने कुरा खाने उहाँले पनि त्यही खाने हो। सो त्यो हामीले जुन बढी फ्रिक्वेन्सीमा खानुपर्ने, अझै पोषणयुक्त खानेकुरा खानुपर्ने, त्यसको व्यवस्थापन चाहिँ ल्याकिङ छ।
खानपिनको कुरा त मिलेको छ।
खानपिन चाहिँ आएको दिन र त्यसको भोलिपल्ट चाहिँ हामीले उग्रतारामा यहाँ होटलमा व्यवस्थापन भयो। त्यो अहिले चाहिँ हाम्रो श्री कृष्ण सूर्य दर्शन पार्टी प्राइभेट लिमिटेडसँग चाहिँ क्याटरिङ सर्भिस हामीले कोअर्डिनेसन गरेका छौँ। सहरी विकास मन्त्रालयले चाहिँ उहाँहरूलाई पेमेन्ट गर्ने भनेर अग्रिमेन्ट, फर्मल अग्रिमेन्ट चाहिँ भएको छैन, तर त्यही कुरा भएको अनुसारले चाहिँ उहाँले चाहिँ अहिले।
आमा थियो न, यस्तो आमा थियो, 20 वर्ष अहिले बस्नु भयो थापाथलीमा।
यहाँ त 20 वर्षदेखि बसिरहेको छु, धेरै दिन बस्छु।
20 वर्ष भयो।
हजुर।
छोराछोरी कति हजुरको?
मेरो छोराछोरी चारवटा छ, पाँचवटा,
पाँचवटा, चारवटा छोरी, एउटा छोरा।
एउटा छोरा छ।
5 जना।
हजुर।
कति कतिमा पढ्ने?
एउटा 3मा पढ्छ, छोरालाई 4मा पढ्छ, एउटा अथीमा छ, एलकेजीमा 1।
यो चाहिँ कुन क्लासमा?
त्यहीँ थापाथलीकै स्कुलमा पढ्थे?
हजुर।
ए, अब अहिले कहाँ पढ्ने के केही टुङ्गो छैन अब।
छैन।
अहिले ठेगान छैन।
अहिले महिना दिन भर्कायो बेला चाहिँ अहिले त स्कुल धियापुता देखेर जे हो पढेको त कोही त बिस्रेको। अहिले अब कता व्यवस्था लगाउँछ, कति पढाउँछ, कता दिन्छ।
घरमा रहेपछिमा त सुत्केरीलाई जे मन लाग्छ से खियाउँछ। यहाँ त जे मन लाग्छ से पाउँदैन। आफ्ना घरमा त घर रहेपछिमा त जे मन लाग्छ से खियाउँछ।
सरकारले हजुरले अब जे सबैलाई खियाउँछन् त्यही उनीहरू खान्छ, खान्छ, बस्छ।
के काम गर्नुहुन्थ्यो?
मैले त ढलानको काम गर्छु, लेबरको कोठामा।
कति कमाउनुहुन्थ्यो महिनाको?
महिनाको त्यही खाए पिएर 20,000।
अब अहिले त्यो पनि भयो।
कहाँ त्यो 20,000 पाउँछ? 20,000 कहिले काम लाग्छ कहिले नै लाग्छ त कहाँ 20,000 पाउँछ?
खै सब दिन सबै दिन काम भयो भने त 20,000 किन बच्दैन, बचिहाल्छ नि, 1000 रुपियाँ रोज भए पनि बच्छ।
आँखा त 10 गोरा 20,000 कता बाँच्छ?
केमा काम गर्नुहुन्थ्यो? कति कमाउनुहुन्थ्यो त महिनाको?
कहिले काम हुन्छ त्यस्तै महिनाको 10,000।
अनि यहाँ ठिकठाक छ बसाइ अहिले बनेपामा?
यहाँ चाहिँ अब सुरु सुरुमा चाहिँ गाह्रो भयो, त्यसपछि नयाँ।
बालाजु लगायतका विभिन्न धेरै ठाउँबाट आउनुभएको छ।
यसको समन्वय चाहिँ सरकारको कुन कुन कसले समन्वय गरिरहेको छ?
हामी कहाँ यहाँ ल्याउँदा चाहिँ अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति भन्ने उहाँहरू आउनुभएको थियो, जसलाई सहरी विकासले कोअर्डिनेसन गर्नुभएको रहेछ। उहाँहरूले आएर जिम्मा लाएर लिएर जानुभयो।
अनि यहाँको बनेपाको जहाँ छ रेड क्रस, यहाँको वडाले नगरपालिकाले केही सहयोग गर्नुभएको छ?
यहाँको यस्तो रहेछ, जस्तो सिडिओ साहबले सुरुमा पनि हामीलाई तपाईँहरूलाई जति मलाई पनि जानकारी छैन, मलाई इन्फर्मल्ली फर्मल्ली रूपमा जानकारी छैन भनेर भन्नुभएको, कतिजना आउने भयो, के गर्नु हुनुभयो भनेर हामीलाई सोध्दै हुनुहुन्थ्यो सिडिओ साहबले। मेरो बुझाइमा चाहिँ के हुँदो रहेछ भने जस्तो काठमाडौँको सुकुम्बासीहरूलाई चाहिँ यहाँ स्थानान्तरण गरेको भएर काभ्रेभित्रको नभएको भएर उहाँहरूले डाइरेक्टली त्यति नगरे पनि तर इन्डाइरेक्टली रूपमा हामीले आफैले अब रेड क्रसमा ल्याइसकेपछि हाम्रो जिम्मेवारी दायित्व हो नि त, अब हाम्रो क्यापेसिटी भएन, हामी सक्दैनौँ भन्दाखेरि पनि हामीले सिडिओ कार्यालयसँग गएर कोअर्डिनेसन गऱ्यौँ, प्रहरीसँग एसपी कार्यालय डिएसपी कार्यालयमा गएर सेक्युरिटीको लागि कोअर्डिनेसन गऱ्यौँ। अब खानेपानी र फोहोर व्यवस्थापनको लागि पनि हामीले सिडिओ साहबलाई पनि पत्रचार गरेका छौँ। फोहोर व्यवस्थापनलाई नगरपालिकाले पनि कोअर्डिनेसन गरिरहनु भएको छ।
अनि खानाका लागि चाहिँ कसले सहयोग गरेको छ?
खानाका लागि आएको केही तत्कालको लागि चाहिँ हामीले यहाँ उग्रचण्डी होटलबाट व्यवस्थापन गऱ्यौँ त्यो दिनको बेलुका र भोलिको बिहानको लागि। त्यो चाहिँ यहीँको स्थानीय प्रशासनसँग कोअर्डिनेसन गराएर त्यसको पेमेन्ट तपाईँहरूले पाउनुहुन्छ भनेर हामीले उपलब्ध गरायौँ। भोलिपल्टदेखि चाहिँ हामीले सहरी विकाससँग कोअर्डिनेसन गरेर यहीँको क्याटरिङ मार्फत गराएका छौँ अहिले हामीले।
यहाँको सबै खर्च चाहिँ सहरी विकास मन्त्रालयले गर्छ।
खानपानको व्यवस्थापनको भयो। अब लजिङको कुराहरूको त अब रेड क्रस हामी आफैले नै गरिरहेका छौँ। उहाँहरूलाई खाना, बिहानको नास्ता, खाना, दिउँसोको खाजा र बेलुकाको खानाको व्यवस्थापन चाहिँ अब सरकारबाटै हामीले तपाईँहरूलाई उपलब्ध गराउँछौँ भनेर रेड क्रसले कोअर्डिनेसन गरिरहेको छ। अहिले सरकारी पक्षहरूसँग पनि हामीले कुरा गरिरहेका छौँ।
अनि ओढ्ने ओछ्याउने चाहिँ सबै रेड क्रसले उपलब्ध गराएको छ कि कसले?
हाम्रो यो प्रशिक्षण केन्द्र हो। यहाँ भएको हाम्रो जस्तो म्याट्रेस, ओछ्याउनेको रूपमा म्याट्रेस छ, फाइबर सिरकहरू छ, फाइबरको तकियाहरू भयो, हामीसँग जे सामानहरू छ उहाँ सबै अकुपाई हामीले उहाँहरूको लागि नै दिएका छौँ। अब हामीलाई चाहिँ चिन्ता भनेको अब हुन त उहाँहरूले त्यति नबिगार्नु भयो, जस्तो बच्चा छ, रोगी होला के होला, भोलि पछि हाम्रो आफ्नो प्रशिक्षण केन्द्र सञ्चालन गर्नलाई चाहिँ ती सामग्रीहरू चाहिँ ड्यामेज हुने हुन् कि भन्ने चिन्ता छ हामीलाई।
सुकुम्बासीहरूलाई यहाँ पुर्याइसकेपछि सरकारका कुनै पनि प्रतिनिधि यहाँ फर्केर आएका छैनन्।
छैन, हामी आफै कोअर्डिनेसन गरेर काभ्रे सिडिओ कार्यालय गयौँ हिजो उहाँहरूलाई छलफल गर्न। हामीलाई यस अब सेक्युरिटीको कुराहरू, खानेपानीको कुराहरूको लागि भनेर गएर चाहिँ सिडिओ साहबले आएर हिजो भिजिट गर्नुभयो काभ्रेको। बाँकी काठमाडौँबाट अहिलेसम्म जुन काठमाडौँको सुकुम्बासीहरू आएर यहाँ राखेको छ, काठमाडौँबाट कुनै पनि कोही सरकारी प्रतिनिधिहरूको उपस्थिति छैन अहिलेसम्म।
अनि यहाँलाई केही समस्या भइराखेको छ कि यहाँको म्यानेजमेन्ट गर्न?
म्यानेजमेन्ट अहिलेसम्म त जिन्तिन हामीले राम्रै व्यवस्थापन गरिरहेका छौँ। हामीलाई मेन तरकार समस्या भनेको चाहिँ भोलि यहाँ भइपरि आउने फ्याट्ट कोही अब दीर्घरोगीहरू हुन्छन्, साह्रो बिरामीहरू एक इमर्जेन्सी पर्ला, उहाँहरूलाई हस्पिटल पुर्याएर हस्पिटलले उपचार गर्न मान्छ कि मान्दैन, उहाँहरूलाई एम्बुलेन्स बोलाएर हस्पिटलसम्म पुर्याउनु, त्यसपछिको खर्चका कुराहरू आउँछन्। अब यहाँ सेक्युरिटीका कुराहरू आउनु, कतिपय मान्छेहरू अब बाहिर निस्किने, औषधि किन्न जाने भन्ने, ब्रस किन्न जान्छु भन्ने, जाँड खाएर आइदिने। हामीले नोटिस बनाएर यहाँ जाँड खाएर भित्र इन्ट्री गर्न पाइँदैन भनेर पनि टाँसेका छौँ, कडाइ गरेका छौँ। अब हाम्रो जनशक्ति पनि यहाँ कम भएर एकजना दाइ हुनुहुन्छ अब 24 घन्टाको लागि चाहिँ। अब त्यस्तो मान्छेहरूलाई चाहिँ एकजनालाई हिजो हामीले घर पनि पठाइदियौँ सिराहा, उहाँले जान चाहेको भएर ट्राफिकसँग कोअर्डिनेसन गरेर गाडी चलाएर हामीले एकजना पठाइदियौँ हिजो चाहिँ। मेन हामीलाई चिन्ता भनेकै अब भइपरि आउने सुरक्षाका कुराहरूमा जाँड रक्सी खाएर झगडा गर्दैन, कुटपिट गर्दैन देखेको छ। अब मेन्टल समस्या आज मात्रै अब मेरो छोरा हस्पिटलमा राखिराखेको थियो, मेन्टल समस्या भएर हस्पिटलले निकालिदियो, मेरो छोरा हो मैले लिएर आएँ भनेर आज हाम्रो आमाले लिएर आउनुभयो थप अस्ति 110 जनाभन्दा प्लस एक्स्ट्रा आज। अब आमा यहाँ बस्नु भएको छ, छोरालाई नल्याऊ भन्ने कुरा भएन मानवीय हिसाबले भनिराख्नु रहेछ। समस्या मेन्टलको डोजरले घर भत्काउँदै गरेर देखेपछि त्यहाँदेखि त बोल्नै छोड्नु भएको छ, औषधि खाइरहेको छ। अब 5 दिन कि 6 दिनको लागि औषधि छ बाँकी भनेको छ। त्यो औषधि इनकेस छुट्यो भने उहाँले यहाँ अब के समस्या आउने हो, आफ्नो मान्छे कुट्दै हिँड्ने हो कि भन्ने समस्या अर्को थपिएको छ।
विभिन्न खालका समस्याहरू छन् अनि यहाँ चाहिँ मानसिक परामर्श, मनोपरामर्शको पनि जरुरत छ।
एकदम मानसिक परामर्श जरुरत छ। त्यसमा मनोपरामर्श हाम्रो आफ्नै अफिसमा पनि दक्ष जनशक्ति भएको हिसाबले अब हामीले एउटा एसेसमेन्ट त अस्ति गराएका छौँ, डिटेल एसेसमेन्ट गराएका छौँ। हामी त्यसको लागि उहाँलाई झिकाएर पनि यहाँ त्यो चाहिँ हामी आफ्नै रेडक्रसले नै गराउन सक्छौँ, गराउने तयारीमा छौँ, प्लान बनाइरहेको छौँ।
अहिले कतिजना कर्मचारीहरू खटिनु भएको छ?
हामी यहाँ ट्रेनिङ सेन्टरमा जम्मा 3 जना जनशक्ति हो। एकजना किडनी ट्रान्सप्लान्ट गरेर हस्पिटलाइज हुनुहुन्छ, एकजना म भएँ आफै, एकजना कार्यालय सहयोगी भनौँ अथवा चौकीदार भनौँ, 2 जना छौँ अहिले। दुईजनाले 110 जनाको म्यानेजमेन्ट। अहिले रश्मि म्याडम जुन हुनुहुन्थ्यो उहाँ केन्द्रीय कार्यालयमा कार्यरत हुनुहुन्छ, उहाँ पनि यही डिपार्टको भएर 24 गतेदेखि उहाँ निरन्तर आइरहनु भएको छ। अब सायद
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।